अनि मलाई चाहिँ छोरा भएर किन जन्मेन जस्तो लाग्थ्यो कि त्यतिखेर। सरी। सरी।
तर तपाईँ त छोरी भए पनि धेरै गर्नुभएको छ त, कति छिटो भक्काने भयो। एउटा छोरी मान्छेले पनि होइन यत्रो देश विदेश गएर कमाएर बाबा मम्मीलाई खुसी दिइरहनु भएको छ अहिले होइन, जे होस् राम्रो गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ है तपाईँले चाहिँ।
हजुर, अहिले त राम्रै छ दाइ, ठिकै छ।
तर पुराना विगतले चाहिँ कहिलेकाहीँ झसङ्ग पार्छ है।
त्यही भएर मलाई सोच्नु नि मन लाग्दैन। खासमा यो गीत सङ्गीतमा किन यति धेरै ऊ भएको भने चाहिँ मलाई म चाहिँ एकदम त्यो अब सबैजनाले त्यस्तै कुराहरू गर्ने नि त, छोरीहरूले त केही गर्न सक्दैन भन्ने। अनि एकदम धेरै बढी चाहिँ मलाई साथीभाइसँग पनि भन्दा पनि रेडियो धेरै सुन्ने कि, गीत सङ्गीत सुन्दाखेरि चाहिँ आनन्द लाग्ने। अनि त्यही रेडियोसँगै बढी साथीभाइसँग भन्दा पनि बढी रेडियो सुनेर नै एकदमै त्यो रेडियोमा गीतहरू सुन्दाखेरि चाहिँ गीतहरूले आफ्नै कुराहरू भने जस्तो फिल हुन्थ्यो कि मलाई चाहिँ। अनि एकदम साथी जस्तो गीत सङ्गीत चाहिँ साथी बन्थ्यो कि मेरो चाहिँ।
हो, कहिलेकाहीँ त्यो गीत त्यस्तो हुन्छ, कोही कोही गीतले चाहिँ आफ्नै कहानी बोले जस्तो पनि लाग्छ क्या है।
हजुर, मलाई चाहिँ अब बच्चा बेलामै अब जेठी छोरी भएर पनि होला एकदमै धेरै त्यो बाबा मम्मीको दुःखहरू बुझ्ने खालको भनौँ न है। अब आफैले भन्न त मिल्दैन, तर पनि बाबा मम्मीले नि त्यही भन्नुहुन्छ कि। अनि मान्छेहरूले नि केही भन्यो भने चाहिँ एकदमै त्यो अब स्कुलहरूमा 5-6 क्लासतिर पढ्दाखेरि पनि अब के अरे बाबा मम्मीहरूलाई यस्तो कुराले चाहिँ केही भइहाल्छ कि भन्ने चाहिँ एकदमै डर हुन्थ्यो कि मलाई चाहिँ। किनकि मेरो बाबाले चाहिँ विदेश जाने भनेर चाहिँ कति धेरै ऋण लिनुभएको थियो नि त। अनि त्यतिखेर त्यो ऋणहरू तिर्न नसक्दाखेरि चाहिँ मेरो आफ्नै आफन्तहरूले एकदमै धेरै कुराहरू भन्नुभएको छ। अनि मलाई त्यही भएर इन्टरभ्यू दिन मन लाग्छ।
तर केही छैन, अब ठिक छ, बाबाले हिजोको दिनमा विदेश जान्छु, छोरीहरूलाई राम्रो ठाउँमा पढाउँछु, राम्रो बनाउँछु भन्नको लागि गर्नको लागि उहाँले धेरै दुःख गर्नुभएको रहेछ भन्ने कुरा यहाँबाट बुझिन्छ अहिले। तर अहिले चाहिँ तपाईँले राम्रो गर्नुभएको छ, तपाईँ जे होस् तपाईँ धेरै देशमा पनि गइसक्नुभयो, धेरै राम्रो प्रतिभा छ, धेरैजनाले सपोर्ट पनि गर्नुहुन्छ तपाईँलाई होइन। अहिले त राम्रो छ तपाईँलाई, तर अब हुन त विगत सम्झेर रुनु भयो होला, अब चाहिँ रुन पर्ने दिन त छैन जस्तो लाग्छ मलाई।
त्यो त छैन, तर सम्झिँदाखेरि चाहिँ अलिकति आफै आइजाँदो रहेछ कि मलाई चाहिँ एकदम स्ट्रङ हुन मन लाग्छ, तर त्यो कुराहरू सम्झियो भने चाहिँ मलाई एकदम रुन मन लागिहाल्छ। अनि दुवैजनालाई के भन्न चाहन्छु भने चाहिँ कहिले पनि हजुरहरूको शिर झुकाउने छैन। मैले जुन कुराहरूमा आफ्नो कदम चालेको छु, हरेक कुरामा हजुरहरूलाई सधैँ गर्व गर्ने कामहरू गर्नेछु भन्न चाहन्छु। बाडुल्कीको लहर लाग्दा मैलाई सम्झी त्यहाँ तिमी रोयौ कि लाग्छ बरीलै, तिम्रो माया शीतल जुन झैँ आमा, तिम्रो काख शीतल दिने चौतारी पिपल बर झैँ। लाजै लाग्यो हेरे भुइँतिर, आँखैको निशाना ट्याक्कै मैतिर, कश्मीरे पछ्यौरी दार्जिलिङ। केही मिठो बात गर रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर रात त्यसै। गलबन्दी चिनो ngolo राजालाई सम्हाली थिएनौ जुनीभरिलाई, सम्हाली थिएनौ जुनीभरिलाई। आयो लो सारा हो, आयो लो सारा, आयो लो सारा हो, आयो लो सारा।
एकताको सन्देश बोकेर आयो लोसार, एकताको सन्देश बोकेर आयो लोसार।
दर्शक पनि यति बेला मसँग हुनुहुन्छ एकदम मिठो आवाजकी धनी, धेरै राम्रो आवाज छ उहाँको, मान्छे पनि राम्रै हुनुहुन्छ। पछिल्लो समयमा गुरुङ समुदायका गीतहरू एकदम बढी गाउनुहुन्छ उहाँले र देश विदेशमा निकै व्यस्त पनि हुनुहुन्छ। तपाईँहरूले चिन्नु भएको छ, कतिले कतिले चिन्नु भएको छैन, त्यस कारणले आज म चिनाउँदैछु। मसँग हुनुहुन्छ उषा गुरुङ। स्वागत छ बहिनीलाई हाम्रो आर्टिस्ट मिडियामा।
Thank you so much दाई।
के छ बहिनी, आरामै हुनुहुन्छ?
हजुर एकदमै दाई। सर्वप्रथम त हाम्रो आर्टिस्ट मिडिया हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म उषा गुरुङको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु।
मेरो पनि नमस्कार छ।
अनि हजुर धन्यवाद दाई। अनि हाम्रो आर्टिस्ट मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूले चाहिँ हाम्रो गोपाल कुमार दाईको युट्युब च्यानल आर्टिस्ट मिडियालाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला पनि भन्न चाहन्छु सुरुमा नै।
यो त अन्तिममा भने पनि हुन्थ्यो।
अहिले पनि भनिदिउँ न अलिकति।
ल ठिक छ। के छ बहिनीको हालखबर? भर्खरै युकेको 6 महिनाको कार्यक्रम सकेर आउनु भएको छ, एयरपोर्टमा आउन पाइनँ होइन? एयरपोर्टमा आएको भए पर के गिफ्टहरू पाउँथेँ कि होइन?
हजुर दाइ।
युकेको बसाइ चाहिँ कस्तो भयो पहिला यो सोधौँ बहिनीलाई।
हजुर एकदमै रमाइलो भयो दाइ, सोच्यो भन्दा नि एकदमै धेरै माया, सपोर्ट, हौसला पाएँ, एकदमै रमाइलो भयो।
युकेमा 6 महिना बस्दाखेरि त्यहाँ तपाईँले कस्तो अनुभव गर्नुभयो? नेपालको बसाइ छोडेर होइन 6 महिनासम्म युकेमा बस्नु पऱ्यो तपाईँलाई है?
हजुर सर्वप्रथम त मलाई बेलायतमा लैजानुहुने संस्था, साङ्गीतिक कार्यक्रमको लागि लैजानुहुने संस्था ग्रेटर रसमोर नेपाली कम्युनिटीलाई चाहिँ एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी मलाई स्पोन्सर गर्नुहुने, मलाई प्यारेन्टिङ गर्नुहुने, सम्पूर्ण कुराहरूको गाइडेन्स गर्नुहुने नादा समाज युके परिवारप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण आफन्तजनहरू, इष्टमित्रहरूलाई चाहिँ एकदमै धेरै 6 महिनाको बसाइलाई, यो लामो बसाइलाई पनि एकदमै पारिवारिक जुन उस सपोर्ट दिनुभयो हजुरहरूले, त्यसको लागि चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी जति पनि मैले कार्यक्रमहरू गरेँ, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न अग्रज व्यक्तित्वहरू, सम्पूर्णप्रति मलाई एकदमै धेरै कार्यक्रमहरूको लागि अनि हरेक कुराको लागि सपोर्ट गर्नुहुने सङ्घ संस्था, समाज, भाइखलाहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
ठिक छ। ल अब तपाईँको वैदेशिक कार्यक्रम भन्दा पनि म तपाईँको अलिकति अब यो साङ्गीतिक यात्राबारे कुरा गर्न चाहन्छु। बहिनीले चाहिँ यो गीत गाउन थालेको कति वर्ष जति भयो होला अहिले टक्कै भन्नुपर्दा?
यो चाहिँ 7-8 वर्ष भयो होला।
7-8 वर्ष भयो। तपाईँले बढी जस्तो गुरुङ समुदायको गीतहरू गाउनुहुन्छ है?
हजुर गाउन चाहिँ म अरू पनि गाउँछु, तर मेरो रेकर्डिङ भएको गीतहरू चाहिँ बढी मात्रामा चाहिँ गुरुङ गीतहरू छ। केही नेपाली गीतहरू पनि गाएको छु, कौडा गीत पनि गाएको छु एउटा।
हजुर, एउटा ठिक छ।
हजुर
नेपाली गीत गाउन चाहिँ कतिको मन छ?
एकदमै मनपर्छ मलाई त। हजुर गीतहरू चाहिँ सबै खालको ट्राई गर्नु मनपर्छ, सिक्दै पनि छु, धेरै कुरा सिक्न पनि बाँकी छ।
आज बहिनीको आवाजमा हामी नेपाली गीत एउटा मिठो कुनै पनि तपाईँलाई मनपर्ने, तपाईँलाई गाउन सहज हुने गीत चाहिँ एउटा सुनाउनु त है।
यो गीत चाहिँ मैले आफैले गाएको गीत, जुन चाहिँ गुरुङ फिल्ममा नै समावेश गरिएको नेपाली गीत रहेको छ, यो गीत गाउन चाहन्छु। यस गीतका सम्पूर्ण सर्जकहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। चौतारीको बर पिपल जस्तै सँगै बाँचौँ हामी, हो सँगै बाँचौँ हामी। चौतारीको बर पिपल जस्तै सँगै बाँचौँ हामी, हो सँगै बाँचौँ हामी। मनमुटुमा जम्बरी माया, मनमुटुमा जम्बरी माया साँची राखौँ हामी। मनमुटुमा जम्बरी माया साँचौँ हामी, मनमुटुमा जम्बरी माया साँचौँ हामी। Thank you.
यो तपाईँले आफूले गाएको गीत थियो।
हजुर दाइ।
अब यो तपाईँले गाएको गीत भन्दा पनि तपाईँले एकदम बढी मन पराउने गीत चाहिँ कुन चाहिँ एउटा त्यो गीत सुनाउनु न तपाईँको।
यो गीत चाहिँ हाम्रो अन्जु पन्तज्यूको स्वरमा रहेको गीत, एकदमै मनपर्ने गायिका हुनुहुन्छ उहाँ चाहिँ मेरो बच्चैदेखिको एकदमै धेरै सुन्ने कि म चाहिँ उहाँको गीत चाहिँ जुन रेडियो बज्छ नि, जुनमा बज्छ नि, त्यसमै बटार्दै सुन्थेँ कि एकदमै धेरै।
ए ए
अनि यो गीत चाहिँ मेरो एकदमै मनपर्ने गीत, यो गाउन चाहन्छु है त। जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, झुल्किने र अस्ताउने टुङ्गो हुँदैन, फुलको थुङ्गो हुँदैन, जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन। Thank you. मैले चाहिँ यो एकदमै मिठो गीत गाउने दुस्साहस गरेँ अनि गल्ती कमीको कमजोरी भएमा चाहिँ एकदमै क्षमा प्रार्थी चाहन्छु।
जिन्दगीको टुङ्गो हुँदैन।
Thank you.
आफूलाई के लाग्छ, गल्ती गरे जस्तो लाग्छ?
हजुर, अब एकदमै ठुलो ठुलो आर्टिस्टहरूको गीतहरू गाउँदाखेरि चाहिँ अलिकति अब सुर तालहरूमा फरक पर्न जान्छ नि त, त्यो कारण।
सुरतालको त तपाईँ त ज्ञान एकदम विज्ञ जस्तो लाग्छ मलाई, कति कति न्याय दिएर गाउनुहुन्छ कि हरेक गीत सुन्छु मैले होइन, तपाईँको अरू पनि गीत सुने हो मैले, तर अहिले चाहिँ गाउनु भएको छ, मलाई चाहिँ ओरिजिनल गायिकाले गाएको जस्तो लाग्छ
हजुर दाइ। त्यस्तो त होइन दाइ, तर एकदमै धेरै सिक्नै बाँकी छ, सिक्दैछु, धेरै कुराहरू सिक्नै बाँकी छ। अब ओरिजिनल गायिकाहरूले गाउनुभएको जस्तो त एकदमै त्यो त्यस्तै गाएको भन्न त मिल्दैन, ट्राई चाहिँ गर्छु।
होइन, तर मलाई लाग्नु त पायो नि लाग्नु
हजुर हजुर, लाग्नु त पायो, तर म चाहिँ सबै खालको गीतहरू गाउनु चाहिँ ट्राई गर्छु, कोसिस चाहिँ गर्छु।
हो। ल अब चाहिँ एउटा लोकगीत सुनौँ तपाईँको आवाजमा,
लोकगीत चाहिँ कुन गाउने होला है?
जुन गाउनु हुन्छ तपाईँलाई।
ए हुन्छ हुन्छ। यो गीत चाहिँ हाम्रो बेलायतमा रहनुहुने बाजे बज्यैहरूले एकदमै रिक्वेस्ट गर्नुहुने गीत, जुन गीत गायो भने चाहिँ एकदमै खुसी हुनुहुन्थ्यो कि हाम्रो चिज दाईको गीतहरू अनि लोकगीतहरू हुन्छ नि, अहिले चलेको बजारमा एकदमै चलेको गीतहरू गाइदिँदाखेरि चाहिँ उहाँहरू एकदमै खुसी हुनुहुन्थ्यो कि।
ए ए
अनि यो गीत चाहिँ एकदमै धेरै रिक्वेस्ट गर्नुभएको गीत उहाँहरूले।
ल
लाउँछ माया लौ न नि अनेकै एक अर्कालाई हो हामी बनेकै, माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला, माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। Thank you.
यो गीत चाहिँ युकेमा बस्ने बुवा आमालाई चाहिँ मन पराउनु,
एकदमै धेरै मन पराउनु हुने गीत यो गीत चाहिँ नेपालमै पनि कतिजनाले एकदमै धेरै सुन्नुभएको गीत हो नि त यो त, एकदमै हिट गीत।
धेरै हिट गीत हो यो, धेरै हिट गीत हो।
हजुर, यो गीत चाहिँ मलाई नि पर्सनल्ली एकदमै मनपर्ने गीत अनि हाम्रो नेपालमा मात्रै नभएर विदेशी भूमिमा पनि एकदमै चलेको गीत, एकदमै पपुलर गीत रहेको छ।
हजुर
यस गीतका सम्पूर्ण सर्जकहरूलाई एकदमै हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु, सम्पूर्णमा एकमुष्ट रूपमा।
हजुर
धन्यवाद।
ल ठिक छ, यो गीत त अब धेरै दर्शकले रुचाएको गीत पनि हो, तपाईँले गाउनुभयो, एकदम मिठो गाउनुभयो होइन, उस्तै गाए जस्तो लाग्छ मलाई, तपाईँले जुन गीत गाए पनि मिठो गाउनुहुन्छ।
Thank you दाई, ट्राई गरेँ। होइन, मैले चाहिँ एकदम कोसिस मात्रै गरेको, हजुरले लोकगीत एउटा गाइदिनु भन्नुभयो, त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम राम्रो पनि लाग्छ, गीत पनि मनपर्ने गीत, त्यो कारणले।
ल ठिक। तपाईँ खास त आधुनिक गीत गाउनुहुन्छ अनि कल्चरल गीतहरू गाउनुहुन्छ, लोकगीतमा चाहिँ कति इन्ट्रेस्टिङ छ तपाईँलाई?
लोकगीत चाहिँ मलाई मन चाहिँ एकदमै पर्छ, तर अलिकति त्यो एकदम धेरै घुमाउनु पर्छ नि त, स्वर
ल
अलिकति स्वर नपुगेको जस्तो फिल हुन्छ। गाउन चाहिँ कोसिस चाहिँ गर्छु, तर
आधुनिक घुमाउनु पर्छ कि लोकगीत घुमाउनु पर्छ र? आधुनिकलाई होला नि घुमाउनु।
आधुनिक नै पर्छ हरकतहरू चाहिँ, अनि लोकगीतमा पनि एकदम हाई हाई स्केलमा हुन्छ, अनि त्यो अब गाइराखेको भयो भने चाहिँ सजिलो हुन्थ्यो होला, नगाइराख्ने भएर चाहिँ अलिक गाह्रो लाग्छ कि मलाई चाहिँ लोकगीतहरू।
ए तपाईँलाई चाहिँ त तपाईँले आधुनिक गाउने भएर लोकगीत अलि असहज हुन्छ, तर गाउन मन चाहिँ छ।
हजुर हजुर।
ल ठिक छ, अब ठिक छ। अब अलिकति अब म तपाईँको अब पारिवारिकतिर पनि अलि पारिवारिक कुरा पनि गरौँ नि त होइन। घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
मेरो चाहिँ बाबा मम्मी फुपू अनि मेरो 3जना बहिनीहरू हुनुहुन्छ।
दाजुभाइ हुनुहुन्न?
हजुर हुनुहुन्न।
ए
यो क्वेसन चाहिँ सबैजनाले सोध्नुहुन्छ चाहिँ।
ए, तपाईँ चाहिँ तिन बहिनीहरू कि तपाईँ चाहिँ ठुली छोरी?
हजुर, बहिनीहरू, म जेठी। हजुर।
ए, भनेपछि घरको सबै जिम्मेवारी तपाईँमाथि छ
हजुर, सबै भनौँ भनौँ न।
भनौँ न।
हजुर।
अलिकति जेठी छोरी भएपछि अब धेरै कर्तव्य निभाउनु पर्छ है।
हजुर दाइ।
बाबाले चाहिँ के गर्नुहुन्छ?
मेरो बाबाले चाहिँ औद्योगिक क्षेत्रमै जब गर्नुहुन्छ, पोखरा औद्योगिक क्षेत्रमा।
ए ए ए बाबाको जागिर राम्रो छ।
हजुर, राम्रै छ भनौँ अहिलेसम्म त। अब सबैजना छोरीहरूलाई पाल्नु भएकै त्यही जागिरबाटै हो।
ए ए अरू बहिनीहरूले चाहिँ के गर्नुहुन्छ?
हजुर, राम्रै छ। बहिनीहरू पढ्दै पनि छ अहिले।
ए, सबै बहिनीले पढ्नुहुन्छ?
हजुर। हजुर।
ए, बहिनीहरू चाहिँ कति सानो सानो हुनुहुन्छ कि अलिक ठुल्ठुलै हुनुभएको छ?
साइली बहिनी चाहिँ अब एसई हो के अरे, अनि अब एसई दिनेवाला छ।
ए हजुर।
अनि कान्छी बहिनी चाहिँ 7मा पढ्दैछ।
ए, अर्कै
माइली चाहिँ मभन्दा 2 वर्ष कान्छी।
तपाईँ उहाँले कति पढ?
हजुर, ब्याचलर गर्दैछ उसले चाहिँ।
ए, भनेपछि सबै पारिवारिक टिम चाहिँ राम्रै छ। बहिनीहरूले राम्रो पढ्नु भएको छ, बाबाले चाहिँ जागिर गर्नुहुन्छ, मम्मी चाहिँ घरमै खाना बनाउने, घरको हेरचाह गर्ने त होला नि।
हजुर, मम्मी चाहिँ गाउँमै हुनुहुन्छ।
ए
अनि हामी चाहिँ अहिले पोखरामा चाहिँ बाबा हामी चाहिँ पोखरामै छौँ।
ए बाबासँग पोखरामा तपाईँहरू बस्नुहुन्छ, मम्मी एक्लै गाउँमा हुनुहुन्छ?
मम्मी र फुपू चाहिँ गाउँमा हुनुहुन्छ।
ए ए फुपू सँगै बस्नुहुन्छ?
हजुर।
ए, अनि फुपू चाहिँ सँगै चाहिँ उहाँको फ्यामिली चाहिँ कहाँ हुनुहुन्छ?
फुपूले बिहे गर्नुभएको छैन।
अझै फुपूले बिहे गर्नु भएको कति हुनुहुन्छ र फुपू?
होइन, ठुलै हुनुहुन्छ।
ए
फुपू चाहिँ अलिकति उस नै हुनुहुन्छ, डिसेबल त नभनौँ, तर अलिक सक्नुहुन्न फुपूले, त्यो कारणले चाहिँ।
हजुर। ए, उहाँमा भनेपछि कि शारीरिकमा केही समस्या छ?
हजुर हजुर।
ए, त्यस कारणले गर्दाखेरि पनि उहाँलाई चाहिँ अब त्यस्तो बिहे गर्ने केही ऊ छैन अहिले हो।
हजुर हजुर।
ल ठिक छ। अनि तपाईँले चाहिँ कति पढ्नुभयो त?
मैले चाहिँ अहिले मास्टर्स गर्दैछु दाइ, लास्ट इयर हो।
मास्टर गर्दै हुन्छ लास्ट इयर हो?
हजुर, लास्ट इयर, अहिले चाहिँ अन्तिम वर्ष हो, अब थेसिस गर्नु बाँकी छ।
हो।
अहिले सबै चाहिँ अब युकेमै हराएँ है, अनि धेरै कामहरू बाँकी छ अब कलेजको पनि।
ए ल ठिक छ। अब यति धेरै पढ्नु भएको रहेछ, तपाईँको चाहना चाहिँ गायिका नै बन्छु भन्ने थियो कि अरू केही चाहना पनि छ तपाईँको?
सुरुमा त अब मैले गायिका नै बन्छु, यसरी देश विदेशमा प्रोग्रामहरू गर्छु भनेर त कहिले पनि सोचेकै थिएन। तर गायकीमा चाहिँ एकदमै इन्ट्रेस्टेड, के अरे, त्यही भएर चाहिँ मैले क्लास पनि लिएँ एकछिन चाहिँ, म्युजिक क्लासहरू पनि लिएँ।
अहिले चाहिँ लिनुहुन्न?
अहिले पनि सिक्दै त छु, तर पहिला भनौँ न अब त्यस्तो गाउने यही क्षेत्रमै लाग्छु भनेर चाहिँ सुरु गरे होइन चाहिँ कि सिक्न चाहिँ मैले खासमा मलाई एकदम इन्ट्रेस्ट भएको कारणले चाहिँ जोइन गरेको थिएँ।
ए
अनि पछि अहिले त झन् अब सिङ्गिङ लाइनमै लागेपछि त सिक्नुपर्छ नै।
अब चाहिँ तपाईँको जे होस् अब भविष्य चाहिँ सिङ्गिङमै छ अब
हजुर, सिङ्गिङलाई पनि राम्रै छ, तर एजुकेसन पनि सँगसँगै लान्छु भन्ने चाहिँ छ, तर के हुन्छ थाहा छैन।
नै। अब चाहिँ तपाईँलाई के छ, पढाइभन्दा म यसैतिर फोकस गर्छु भन्ने चाहिँ मनमा चाहिँ आउँछ कि?
म चाहिँ सकेसम्म त दुइटालाई सँगसँगै लैजान्छु भन्ने चाहिँ लाग्छ, पढाइलाई पनि अनि यो सिङ्गिङलाई पनि सँगसँगै लैजान्छु भन्ने चाहिँ छ, तर के हुन्छ भविष्यमा चाहिँ हेर्छु हेर्दै।
ए ए बाबा मम्मीले चाहिँ के भन्नुहुन्छ तपाईँले, गायिका बनेर अगाडि बढ छोरी भन्नुहुन्छ कि पढेर के राम्रो जागिर खा भन्नुहुन्छ?
सुरु सुरुमा त अब पढाइलाई नै फोकस गर्नु भन्नुहुन्थ्यो, तर यो क्षेत्रलाई पनि उहाँहरूले चाहिँ रोक्नु त भएन, पढाइलाई चाहिँ कहिले पनि नछोड्नु नै भन्नुहुन्छ उहाँहरूले चाहिँ। पढाइ सँगसँगै लान सक्छ भने चाहिँ ठिकै छ भन्नुहुन्थ्यो पहिला पहिला चाहिँ। अहिले पनि एकदमै सपोर्ट नै हुनुहुन्छ, सपोर्टिभ नै हुनुहुन्छ फ्यामिली पनि।
ल यति बेला चाहिँ अब उषा बहिनीको एउटा मिठो गीत सुनौ होइन, तपाईँलाई मनपर्ने एकदम, मलाई नै मन पर्नु पर्यो, कुन चाहिँ गाउनुहुन्छ?
आफैले गाएको कि अब अरूले गाएको गाउने कस्तो खालको?
आफैले गाएको एउटा गुरुङ गीत सुनाउँ न तपाईँको होइन, गुरुङ गीत त धेरै गाउनु भएको छ होइन, अरूको पनि गाउँला, सबै गाउने। अब तपाईँको बढी जसो गीतै सुन्ने हो तपाईँको। म आवाजै धेरै दर्शकलाई सुनाउन मन थियो, तपाईँको आवाज मन परेको थियो होइन, पहिलेदेखि सुनिरहेको थिएँ मैले। अन्त यदि यत्तिको आवाजलाई दर्शकमाझ पुऱ्याउनु पऱ्यो भन्ने मेरो चाहिँ कोसिस थियो। आज बहिनीसँग फाइनल भेट पनि भइयो, कुराकानी गर्ने अवसर मिल्यो बहिनीसँग। बहिनी पोखरा बस्ने भएको कारणले गर्दाखेरि अलिक गाह्रो भएको, यति काठमाडौँ भए त भइ पनि हाल्थ्यो होला।
हजुर हो। के अरे यो गीत चाहिँ मेरो जुन गीतबाट मैले गुरुङ गीत सङ्गीतमा पहिलो पाइला टेकेकी थिएँ, यस गीतका सर्जक हुनुहुन्छ हाम्रो आदरणीय मनोज गुरुङ दाई, त्यसै गरी सङ्गीत संयोजनमा हुनुहुन्छ आदरणीय तेजेन्द्र गुरुङ दाई र गायक हुनुहुन्छ हाम्रो आदरणीय सुभाष गुरुङ दाई।
हजुर।
सुभाष गुरुङ दाईलाई चाहिँ मैले अहिले भन्नुपर्छ मैले यो इन्टरभ्यूमा, 5 वर्षपछि चाहिँ अस्ति बेलायतमा भेट भएको थियो हाम्रो चिसापानी गाउँको प्रोग्राममा उहाँ चाहिँ चिसापानी गाउँको ज्वाइँ बनेर आउनु, ज्वाइँ हुनुहुँदो रहेछ।
ए
अनि त्यो प्रोग्राममा सहभागी हुनुहुन्थ्यो। अनि त्यति बेला दाइले बोलाउनु भएको कि, अनि म त छक्क परेको हो कि होइन भएको, एकछिन त सरप्राइज भएको कि 5 वर्षपछि मात्रै। अनि हामीले यो गीत रेकर्ड भएपछि चाहिँ फर्स्ट टाइम स्टेजमा सँगै गायौँ कि। दाइले चाहिँ यो गीत गाएपछि उहाँ बेलायत जानुभयो, त्यसपछि हामीले कहिले पनि स्टेजमा सँगै गाएका थिएनौँ र अस्ति बेलायतमा चाहिँ सँगै गाउने अवसर मिल्यो। यस गीतका सम्पूर्ण सर्जकहरूलाई चाहिँ एकमुष्ट रूपमा सम्मान व्यक्त गर्दै यो गीत गाउन चाहन्छु। कोइलम छाबा कोइलम सुछाबा, कोइलम छाबा कोइलम सुछाबा, ए हो ngolo kyolam toto छाबा toto छाबा, ए हो ngolo kyolam toto छाबा toto छाबा। Thank you.
मैले त बुझ्दै बुझिनँ।
कोइलम मिछाबा भनेको चाहिँ कसैको आँखा राम्रो, कोइलम सुछाबा भनेको चाहिँ कसैको मुख राम्रो, एहो ngolस्यो क्योलम तोतो छ्याबा तोतो छ्याबा भनेको चाहिँ सोल्टिनी तिम्रो सबै चिज राम्रो भनेको के यो गीतको।
हजुर। ए ए कति सजिलो रहेछ बुझेपछि त।
हजुर, अनि
ल ठिक छ। ल जे होस्, पारिवारिकमा चाहिँ त्यस्तो दुःख कष्टहरू चाहिँ भोग्न चाहिँ परेन कहिले पनि
त्यो त एकदम धेरै छ दाइ, नभनौँ।
हो?
हजुर
कस्ताहरू दुःखहरू भोग्नु पर्यो सानोमा होइन? अब बाबाले अब उद्योगमा काम गर्नुहुन्छ भनेपछि एउटा कम्पनीमा फ्याक्ट्रीमा काम गर्नु रहेछ भनेपछि लगभग लगभग साना तपाईँले एकदम बिर्सन नसकेको दिनहरू कस्ता बिताउनु भयो भन्ने कुराहरू हुन्छ कि यसमा चाहिँ?
हजुर, फ्याक्ट्रीमा। अब कस्तो भन्ने, अब सबै हामी चाहिँ अब 4जना दिदीबहिनी सानोमा। अहिले त अब सबैजनाले आफ्नो आफ्नो ठाउँबाट सबै कुरा गरिरहेको हुन्छ नि त। मेरो माइली बहिनीले नि जब गरिरहेको छ, अनि मैले पनि गरिरहेको छु, अनि बाबाले नि गर्दाखेरि त सबैजनाको भएपछि त मिल्छ नि त, नत्र अब ठुलो फ्यामिलीमा त बाबा एक्लैले जब गर्दाखेरि त गाह्रो नै हुन्थ्यो नि त पहिला त।
ए
अनि बाबाको चाहिँ अब कति धेरै ठाउँमा बाहिर जानको लागि पनि ट्राई गर्नुभयो उहाँले होइन।
ए
अनि त्यतिखेर चाहिँ अब सबैजनाले अब छोरीहरू मात्रै भएपछि चाहिँ केही नै गर्न सक्दैन भन्ने टाइपको कुरा गर्नुहुन्थ्यो कि।
अब समाजमा अहिले
अनि हजुर, त्यो हुँदाखेरि चाहिँ एकदम दुःख लाग्थ्यो।
के हुन्थ्यो त? नराम्रो वचन लाउँथ्यो कसैले कि बाबालाई केही नराम्रो कि कहिलेकाहीँ तपाईँलाई परेको अप्ठ्यारोहरूमा त्यस्तो केही समस्याहरू?
त्यो त एकदम धेरै हुन्थ्यो। बाबा मम्मीहरूलाई चाहिँ कसैले अरूले केही भन्ने होइन, आफ्नै मान्छेहरूले पनि एकदम धेरै कुराहरू भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ छोरा भएर किन जन्मेन जस्तो लाग्थ्यो कि त्यतिखेर। सरी।
तर तपाईँ त छोरी भए पनि धेरै गर्नुभएको छ त, कति छिटो भक्काने भएको त। एउटा छोरी मान्छेले पनि होइन यत्रो देश विदेश गएर कमाएर बाबा मम्मीलाई खुसी दिइरहनु भएको छ अहिले होइन, जे होस् राम्रो गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ है तपाईँले चाहिँ।
हजुर, अहिले त राम्रै छ दाइ, ठिकै छ।
अहिले तर पुराना विगतले चाहिँ कहिलेकाहीँ झसङ्ग पार्छ है।
त्यही भएर मलाई सोच्नु नि मन लाग्छ।
है ठिक छ, विगत सबैको हुन्छ होइन, कहिलेकाहीँ भुल्नै नसक्ने विगतहरू पनि हुन्छ, तर तपाईँलाई जिन्दगीभर नभुल्ने विगत नै भइदियो त। अब बाबा मम्मीको लागि अब छोरा बन्न मन लाग्छ होइन, छोरी मान्छे त हो नि हो तपाईँ होइन, तर त्यो दिनहरू त अब होला नहोला होइन, अब कस्तो छ, छोरा बन्न त पाइँदैन पक्कै पनि होइन, छोरी भए पनि बाबा मम्मीको लागि एकदम राम्रो गर्छु भन्ने समाम त छ नि त।
त्यो चाहिँ एकदमै बच्चैदेखि के मलाई ठुलो भएर चाहिँ मेरो बाबा मम्मीको लागि चाहिँ केही गर्नु छ भन्ने कुरा चाहिँ हुन्थ्यो। अनि त्यही भएर नि एकदमै धेरै मेहनत गरेको छु मैले।
ठिक छ, धेरै दुःख गर्नु भएको छ होइन, जे होस् बाबा मम्मीको लागि चाहिँ अझै केही गर्न मन छ?
खासमा यो गीत सङ्गीतमा किन यति धेरै ऊ भएको भने चाहिँ मलाई म चाहिँ एकदम त्यो अब सबैजनाले त्यस्तै कुराहरू गर्ने नि त, छोरीहरूले त केही गर्न सक्दैन भन्ने। अनि एकदम धेरै बढी चाहिँ मलाई साथीभाइसँग पनि भन्दा पनि रेडियो धेरै सुन्ने कि, गीत सङ्गीत सुन्दाखेरि चाहिँ आनन्द लाग्ने। अनि त्यही रेडियोसँगै बढी साथीभाइसँग भन्दा पनि बढी रेडियो सुनेर नै एकदमै त्यो रेडियोमा गीतहरू सुन्दाखेरि चाहिँ गीतहरूले आफ्नै कुराहरू भने जस्तो फिल हुन्थ्यो कि मलाई चाहिँ। अनि एकदम साथी जस्तो गीत सङ्गीत चाहिँ साथी बन्थ्यो कि मेरो चाहिँ।
हो, कहिलेकाहीँ त्यो गीत त्यस्तो हुन्छ, कोही कोही गीतले चाहिँ आफ्नै कहानी बोले जस्तो पनि लाग्छ क्या है।
हजुर।
कुन कुन गीत सुन्नुहुन्थ्यो त्यति बेला तपाईँलाई त्यस्तो कहिलेकाहीँ आफ्नै स्टोरी बोले जस्तो, कोही कतिलाई यो गीतमा जस्तो पनि गीतहरू छ क्या, छन् त मान्छे जस्तो गीतमा हो भने त हरेक समय सन्दर्भ गीतहरू पनि मान्छेले बनाइरहनु भएको हुन्छ होइन। कतिलाई आफ्नै पीडा कहिलेकाहीँ गीत सुन्दाखेरि मलाई परे जस्तो लाग्छ कि कसैलाई, मलाई पनि लाग्छ कहिलेकाहीँ कोही कोही गीत सुन्यो भने पर यो मेरो जिन्दगीमा परेको रहेछ, यो गीत मेरै लागि बनाए जस्तो लाग्छ कि। तपाईँलाई पनि त्यस्तै फिल हुन्थ्यो?
मलाई चाहिँ अब बच्चा बेलामै अब जेठी छोरी भएर पनि होला एकदमै धेरै त्यो बाबा मम्मीको दुःखहरू बुझ्ने खालको भनौँ न है।
हजुर
अब आफैले भन्न त मिल्दैन, तर पनि बाबा मम्मीले पनि त्यही भन्नुहुन्छ कि।
हजुर
अनि मान्छेहरूले नि केही भन्यो भने चाहिँ एकदमै त्यो अब स्कुलहरूमा 5-6 क्लासतिर पढ्दाखेरि पनि अब के अरे बाबा मम्मीहरूलाई यस्तो कुराले चाहिँ केही भइहाल्छ कि भन्ने चाहिँ एकदमै डर हुन्थ्यो कि मलाई चाहिँ। किनकि मेरो बाबाले चाहिँ विदेश जाने भनेर चाहिँ कति धेरै ऋण लिनुभएको थियो नि त।
हजुर हजुर
अनि त्यतिखेर त्यो ऋणहरू तिर्न नसक्दाखेरि चाहिँ मेरो आफ्नै आफन्तहरूले एकदमै धेरै कुराहरू भन्नुभएको छ। अनि मलाई त्यही भएर इन्टरभ्यू दिनु मन लाग्छ।
ठिक ल, केही छैन। अब ठिक छ, बाबाले हिजोको दिनमा विदेश जान्छु, छोरीहरूलाई राम्रो ठाउँमा पढाउँछु, राम्रो बनाउँछु भन्नको लागि गर्नको लागि उहाँले धेरै दुःख गर्नुभएको रहेछ भन्ने कुरा यहाँबाट बुझिन्छ अहिले। तर अहिले चाहिँ तपाईँले राम्रो गर्नुभएको छ, तपाईँ जे होस् तपाईँ धेरै देशमा पनि गइसक्नुभयो, धेरै राम्रो प्रतिभा छ, धेरैजनाले सपोर्ट पनि गर्नुहुन्छ तपाईँलाई होइन। अहिले त राम्रो छ तपाईँलाई, तर अब हुन त विगत सम्झेर रुनु भयो होला, अब चाहिँ रुन पर्ने दिन त छैन जस्तो लाग्छ मलाई।
त्यो त छैन, तर सम्झिँदाखेरि चाहिँ अलिकति आफै आइजाँदो रहेछ कि मलाई चाहिँ एकदम स्ट्रङ हुन मन लाग्छ, तर यो कुराहरू सम्झ्यो भने चाहिँ मलाई एकदम रुन मन लागिहाल्छ।
आफै हजुर
त्यो कारणले कहिले पनि मलाई त्यो इन्टरभ्यूहरूमा यस्तो कुराहरू चाहिँ भन्नै मन लाग्दैन कि, कहिले पनि नसोधे पनि हुन्थ्यो जस्तो लाग्छ कि।
ल केही छैन है। अब फेरि यस्तो हुन्छ, अब जिन्दगीमा धेरै उतार चढाव हुन्छ होइन। तपाईँको दिनमा तपाईँले भोलि यहाँ गएर सम्झिँदाखेरि मैले मेरो दुःख यहाँ पोखेको थिएँ भन्ने तपाईँलाई पनि सम्झना हुन्छ नि त होइन।
हजुर, त्यो त
तपाईँको आमाले हेर्दाखेरि आमाले पनि हेर्नुहुन्छ होला नि अन्तर्वार्ता पक्कै, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? अहिले त धेरै दुःख गरेर यहाँसम्म पुग्नु भएको छ होइन, हिजोको दिनमा चाहिँ त्यो दुःख, त्यो पीडा, त्यो सङ्घर्ष गरेर हुर्काएको आमालाई चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो बाबा मम्मीलाई चाहिँ, मम्मीले मात्रै होइन, मेरो बाबाले नै एकदमै धेरै दुःख गर्नुभएको छ, बाबा मम्मी दुवैजनाले। अनि दुवैजनालाई के भन्न चाहन्छु भने चाहिँ कहिले पनि हजुरहरूको शिर झुकाउने छैन। मैले जुन कुराहरूमा आफ्नो कदम चालेको छु, हरेक कुरामा हजुरहरूलाई सधैँ गर्व गर्ने कामहरू गर्नेछु भन्न चाहन्छु।
छोरा नभए पनि छोरा बनेर देखाउँछु भन्नु न,
छोरा चाहिँ बन्नु छैन अब त, किनकि म छोरी भएर नै के गर्छु मेरो बाबा मम्मीको लागि।
छोराको निर्वाह त गर्छु भन्नु न।
त्यस्तो त नभनौँ, किनकि छोरा भनेको आफ्नै ठाउँमा छोरा छ, छोरीले पनि गर्न सक्छ नि त।
हजुर हजुर
त्यो कारणले छोरी नै भएर गर्छु भन्ने छ। पहिला चाहिँ किन भयो त्यस्तो सोच्थेँ भने चाहिँ अब बच्चा बेलामा त अब बच्चा दिमागले त सोच्नु सकिँदैन नि त।
हजुर
अब छोराले मात्रै गर्न सक्दो रहेछ बाबा मम्मीको लागि भन्ने हुन्थ्यो त्यतिखेर चाहिँ मलाई त्यस्तो लाग्थ्यो कि बच्चा बेलामा त सबैजनाले अब छोराहरू छैन, अब छोरीले मात्रै केही गर्नु सक्दैन भन्दाखेरि त ए हो रहेछ भन्ने हुन्थ्यो नि त त्यति बेला त।
ए ए ए त्यति बेला त त्यति बेलै कुरा सम्झेर भर्खरै भक्कानिनु भयो होइन, त्यति बेला चाहिँ निकै दुःख लाग्थ्यो तपाईँलाई।
हजुर, एकदम धेरै, एकदम धेरै दुःख भोगेको छु नि त, त्यो कारणले
ल जस्तो हिजोको दिनमा चाहिँ तपाईँले गाउँघरमा चाहिँ भोगेका दुःख पीडाहरू छन्, त्यस्तो केही भुल्नै नसक्ने कुराहरू पनि छन् र के?
अब सबै भनिसकेँ, त्यही हो।
त्यही हो।
हजुर, छन त छ, अब सबै कुरा त नराखिराखौँ। हजुर, धेरै कुराहरू
ल ठिक छ, त्यही पनि हुन्छ कहिलेकाहीँ आफूलाई भुल्नै नसक्ने क्षणहरू चाहिँ हुन्छ कि कहिलेकाहीँ होइन, यो कुरा म सेयर गर्न पाए मन हल्का हुन्थ्यो भन्ने त हुन्छ।
ठिकै छ।
ल ठिक छ। ल अब चाहिँ बाबा चाहिँ अहिले पोखरामा हुनुहुन्छ है?
हजुर।
तपाईँ बाहिरबाट आएदेखि बाबामा चाहिँ भेट्नु भएको छैन?
हजुर, बल्ल हिजो आइपुगेको।
ए हिजो आउनुभयो है?
हजुर।
ए कहिले जानुहुन्छ बाबा? बाबा मम्मी भेट्नु त हतार भयो होला
एकदम।
है? ल ठिक छ। बाबाको चाहिँ अहिले के लिएर आउनु भएको तपाईँ युकेबाट? खुलाइदिनुहोस् नि त अलिकति, हेर्ने दर्शकले छोरीले माया गरेर यस्तो चिज लिएर भने म चाहिँ देखाउन खोजेँ कि।
बाबाको लागि एकदमै धेरै माया। हजुर,
मम्मीको लागि
मम्मीको लागि नै एकदमै धेरै माया।
अनि बाबुको लागि यत्रो 6 महिना युके बस्नु भएको छ, यति धेरै कार्यक्रम गर्नुभएको छ, बाबाको लागि त्यहाँ चाहिँ सम्झेर चाहिँ के किन्नु भएको छ भन्ने कुरा हुन्छ कि एउटा माया त छ, माया त छँदैछ तपाईँको, छन त छ नभनौँ।
छ त छ अब। हजुर हजुर, छन त छ, नभनौँ रे क्या चाहिँ। हजुर,
ल ठिक छ, यो कुरा चाहिँ म कुनै दिन तपाईँको समय बसकै बाबासँग भेट्ने मौका मिल्यो भने त्यहाँ सोध्नेछु, छोरीले यत्रो देश विदेश गएर ओरेर होइन यो धेरै कार्यक्रम गरेर के ल्याइदिनु भएको थियो मलाई उहाँलाई सोध्छु, तपाईँले नखोला उहाँले पक्कै खुलाउनुहुन्छ।
देश विदेशमा घुम्न पाउनु पनि अब देश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रो जति पनि आफन्तजनहरू हुनुहुन्छ अनि जति पनि मलाई एकदमै धेरै माया गर्नुहुने अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको कारणले चाहिँ अब जति पनि अब गीत सङ्गीतलाई एकदमै धेरै माया गर्नुहुन्छ, उहाँहरूको कारणले यसरी बाहिर जाने अवसर मिलेको छ। त्यसको लागि सबैजनाप्रति चाहिँ एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु।
तर तपाईँ चाहिँ भाग्यमानी जस्तो पनि लाग्छ, हुन त एउटा समुदायले भित्र पनि हुनुहुन्छ तपाईँ होइन, गुरुङ समुदायभित्र भएको कारणले गर्दाखेरि पनि तपाईँलाई सहज भएको होला, त्यो त मैले मान्छु, तर भाग्यमानी पनि मान्छु म तपाईँलाई, किनभने तर हामीले तपाईँलाई दर्शकले पब्लिक त्यति धेरै चिन्नुहुन्न नि त, तपाईँ एउटा नयाँ प्रतिभा पनि हो, नयाँ अब गीत सङ्गीत त धेरै वर्षका लाग्नुभयो, पढ्दै गाउँदै गर्नुभएको छ होइन, यही क्षेत्रलाई निरन्तर तपाईँले दिन नसकेको पनि हुनसक्छ, त्यो पनि होला आफ्नो ठाउँमा, तर तपाईँ भाग्यमानी गायिका मध्ये पर्नुहुन्छ जस्तो लाग्छ, किनभने यति धेरै सङ्घर्ष गर्ने कलाकारहरू हुनुहुन्छ यहाँ, उहाँहरू त अलि कति अस्ति एउटा दिदी हाम्रो अर्घाखाँचीतिरको दिदी हुनुहुन्थ्यो, 22 वर्ष गीत सङ्गीतमा सङ्घर्ष गरेर बाबु म युके पहिलोपल्ट गएर आएँ भन्नुभयो, एयरपोर्टमा धरधर्ती रुनुभयो कि उहाँले 22 वर्षको योगदान दिनुभएको छ, तपाईँ चाहिँ त 5-7 वर्ष त्यही पनि आफ्नै गाउँदै अनि पढ्दै गर्नुभएको गायिका गरेर आउनु भएको, तपाईँ भाग्यमानी लाग्छ कि मलाई चाहिँ।
हजुर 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 हजुर, भाग्यमानी नै भनौँ। अब यो सबै कुरा चाहिँ अब हुन्छ नि, भगवान्ले पनि धेरै दुःख गर्यो भनेर होला जस्तो लाग्छ कहिले चाहिँ।
अनि त्यो पनि हो तपाईँको अब एउटा अब बाबा मम्मी अब छोरी छोरी छ भन्ने होइन, घरमा अलिकति समस्या पनि होला, बाबाले हिजोको दिनमा बाबाले पाएको दुःखहरू यो छोरीले पुरा गर्दैछ भनेर भगवान्ले हेर्नुभयो कि जस्तो लाग्छ मलाई त।
हजुर हजुर, त्यस्तै लाग्यो। अनि एकदमै धेरै हुन्छ नि, सबैजनाको आशीर्वाद पनि पाएको छु, माया पनि पाएको छु, त्यो कारणले पनि भाग्यमानी नै छु भनौँ।
ठिक छ, तपाईँ अब अलिकति अनुशासित जस्तो पनि लाग्छ मलाई हेर्दाखेरि पनि, त्यति धेरै मान्छे अरू अरू गायिकाहरू देख्छु मैले कति अर्कै हुनुहुन्छ, तपाईँमा अलिक फरक पनि पाउँछु मैले। अनुशासित मान्छेसँग बोल्ने, अलिकति व्यवहार गर्ने व्यवहारमाथि पनि भर पर्छ, तपाईँले त्यही तरिकाले व्यवहार गर्नुभयो होला, अनि आयोजकसँग राम्रो के अरे राम्रोसँग कोर्डिनेसन गरेको भएर तपाईँलाई चाहिँ अब कुरा गर्नुभयो होला, मेरो यस्तो छ भन्नुभयो होला, म अगाडि बढ्न चाहन्छु भन्नुभयो होला, तपाईँलाई सपोर्ट गर्ने मान्छे पाउनुभयो होला होइन, त्यस कारणले गर्दा पनि तपाईँलाई भयो होला होइन, राम्रो गर्नुभएको छ यो प्रतिभा।
हजुर हजुर हजुर
म चाहिँ पुरै तपाईँ त अब अलिकति समुदायभित्र मात्र हुनुहुन्छ नि त, अहिले अलिक गुरुङ गीत बढी गाउनुहुन्छ, अब नेपाली गीतहरू होइन, अब हामी सबै नेपालीले सुन्ने खालको गीत पनि गाउनु पऱ्यो भन्ने चाहिँ मेरो चाहना छ।
हजुर
यो बहिनीले गर्नु होला भन्न चाहन्छु, सबै दर्शकहरूले हेरेर कस्तो लाग्छ होइन, सल्लाह सुझाव त पक्कै पनि दिनुहुनेछ भन्न चाहन्छु। र बहिनीको अब यति बेला चाहिँ एउटा गीत सुनौँ होइन, अब नेपाली गीतै सुनौँ होइन, गुरुङ गीतहरू अलि दर्शकहरूले अलि नबुझ्न सक्नुहुन्छ, फेरि त्यहाँ बुझाउनु पर्छ।
हजुर
एउटा कुनै तपाईँलाई मनपर्ने होइन एकदम
हजुर, यो चाहिँ म कौडा गीत गाउन चाहन्छु। हाम्रो आदरणीय दाई युनिक थापा मगरज्यूको शब्द सङ्गीत र त्यसै गरी टेकुगाहा मगरज्यूले निर्माण गर्नुभएको गीत चण्डी पूर्णे मेलामा।
ठिक छ, कौडा पनि ठिक छ।
यस गीतमा चाहिँ हामी चारजना कलाकारले स्वर भरेका छौँ। सम्पूर्ण सर्जकहरूप्रति आभार व्यक्त गर्दै यो गीत गाउन चाहन्छु। आहा धेरै पछि सोल्टी भेटियो, तिम्रो यादको तरङ्गले मन मेरो रेटियो, धेरै पछि सोल्टी भेटियो, धेरै पछि सोल्टी भेटियो, तिम्रो यादको तरङ्गले मन मेरो रेटियो, धेरै पछि सोल्टी भेटियो, धेरै पछि सोल्टी भेटियो। Thank you.
आवाज त जति सुने पनि सुनिरहनु जस्तो छ क्या तपाईँको।
एकदम स्वरै सुके जस्तो फिल भयो, धेरै रोएर नि होला।
ए होला होला, अब नरुनु है, अब चाहिँ रुनु हुँदैन।
एकदम म त नरुने नै भनेको हजुरले रुवाइदिइहाल्नु भयो कि।
मैले रुवाएको होइन, तपाईँ आफै भावुक हुनुभएको हो।
हजुर,
मैले सोध्न नपाउने तपाईँको आँखामा आँसु आइसकेको थियो।
यो खासमा सोध्दै नहुने क्वेसन थियो भने।
ल ठिक छ। अब चाहिँ के छ, अब पढ्दै हुनुहुन्छ, गीत सङ्गीतमा यात्रामा हुनुहुन्छ, अब चाहिँ के छ, बाबा मम्मीले कहिले काहीँ छोरी ठुली भइस बिहे गर भन्नुहुन्छ कि नै?
त्यो त सबैको फ्यामिलीले भन्ने कुरा नै हो है, तर बिस्तारै गर्ने, बिस्तारै गर्दै गरौँला नि।
अहिले चाहिँ गर्ने मन छैन?
हजुर, अझै धेरै कुराहरू गर्नै बाँकी छ
ल ठिक छ। ल बाबाहरूले चाहिँ भन्नुहुन्छ बिहे गर्नुपर्छ भने?
धेरै। हजुर, बाबा मम्मीले चाहिँ भन्नुहुन्छ, बेला बेलामा भनिराख्नुहुन्छ।
किन बाबा मम्मीको कुरा नमानेको त?
होइन, मानिरहेको छु, धेरै कुराहरू मानिरहेको छु।
यही कुरा नमानेको?
कुनै कुनै हजुर, कुनै कुनै कुराहरू चाहिँ अब आफैले पनि डिसिजन गर्नुपर्छ जस्तो लाग्छ है। सबै त होइन, कुनै कुनै कुरा चाहिँ। अनि म बाबा मम्मीसँग पनि भन्छु के, अब केही अझै धेरै कुराहरू गर्नै बाँकी छ, त्यही हो।
तपाईँलाई चाहिँ पर्सनल चाहिँ कतिको आउँछ प्रेम प्रस्तावहरू चाहिँ?
आउँछ, आउन त अलिअलि अलिअलि भन्नु।
अलिअलि अलिअलि भन्नाले दिनमा एउटा कि वर्षमा एउटा?
हजुर, ठिकै ठिकै भयो भयो।
तपाईँले चाहिँ त्यो कुरालाई चाहिँ कसरी मोडिफाई गर्नुहुन्छ त? अब बिहे गर्ने चाहना छैन होइन, कसैले भन्नुहुन्छ मन पऱ्यो मन पऱ्यो भने त धेरै हुन्छ, अरू छोरी मान्छे देख्ने बित्तिकै छोरा मान्छेले मन पराउँछ, त्यो त स्वाभाविकै छ। तर कोही कसैसँग चाहिँ अब म जिन्दगी काट्छु भन्ने चाहिँ तपाईँको भावना चाहिँ भएन कहिले पनि?
अहिलेसम्म त छैन के अरे, अब हेरौँ। त्यो त अब जसले पनि आफ्नो आफूलाई लागेको कुरा त भन्न त पाउनु पर्यो नि त, पाउँछ पनि।
पाउनु पऱ्यो।
अनि
त्यस्तो भन्ने मान्छे चाहिँ कति भेट्नुभयो?
भेटेको छु, भेट्न त एकदम धेरै है, तर अहिले चाहिँ अब सोचिहालेको चाहिँ छैन। अब सबैजना सबै कुरा अब आफू अब यो साङ्गीतिक फिल्डमा भएपछि सबै कुरा बुझेर मात्रै गर्नुपर्छ। त्यही माथि अब बाबा मम्मीलाई नै हेर्नुपर्ने हुन्छ, सबै कुरा बुझेर मात्रै गर्ने।
कस्तो खालको केटा खोज्नु भएको ल खुलाइदिनु नि त आज।
कस्तो खालको भने अब आफूलाई बुझ्ने पनि होस्, अनि अब मेरो बाबा मम्मीलाई मात्रै हेर्नुपर्छ भन्ने पनि हुँदैन नि त। अब दुवैको फ्यामिलीलाई नै हेर्नुपर्ने हुन्छ अब एकअर्काको भएपछि त होइन। अनि त्यो कारणले चाहिँ अब अन्डरस्ट्यान्डिङ पनि होस्, अनि सबै कुरा बुझ्ने, अरूले मात्रै अब बुझ्ने भइदियोस् भनेर चाहिँ हुन भएन, अब मैले पनि बुझ्नु पर्यो है, त्यही हो।
तपाईँलाई चाहिँ गीत सङ्गीतमा सपोर्ट गर्ने भनेपछि अब एकदम सपोर्टिङ चाहिँ चाहियो तपाईँलाई।
हजुर, सपोर्टिङ पनि हुनु पर्यो।
धनी गरिब कस्तो हुन पर्यो?
त्यो त अब आफ्नो ठाउँमा छ, धनी गरिब त अब दुईजना अब मिल्यो भने त अब कमाउन नि सकिन्छ जस्तो लाग्छ।
कमाउन सकिन्छ होइन।
हजुर,
भनेपछि तपाईँलाई त्यस्तो धेरै धन सम्पत्ति भएको केटा चाहिएन, जे होस् म
होइन, आफू पनि धनी हुनु पर्यो नि त त्यस्तो ठिक्कको है, अनि मिल्ने, आफूसँग मिल्ने पनि होस्, अनि बुझ्ने, त्यही हो।
अहिलेसम्म उषा गुरुङले त्यस्तो केटा नपाएकै हो त?
नपाएको त नभनौँ, अब त्यो अब अहिलेसम्म त सोचेकै छैन राम्रोसँग अब बिहे नै गर्छु भनेर, त्यो कारणले पनि
अनि नपाएकै नभनौँ होइन, आइरहनुहुन्छ, कुराकानी भइरहन्छ है।
नपाएकै त नभनौँ। अब हजुर, कुरा त भइरहेको छ, तर अहिले चाहिँ अहिले बिहे गरिहालौँ भन्ने सोच चाहिँ छैन।
भइरहन्छ।
अझै पनि धेरै कुराहरू सिक्नु बाँकी छ, धेरै कुराहरू गर्नु छ।
सिक्ने भन्ने कुरा त जिन्दगीभरि गरिन्छ।
जिन्दगीभरि त छ न त, तर धेरै कुराहरू गर्नै बाँकी छ। बाबा मम्मीको लागि केही गरेर अनि अझै बहिनीहरूको लागि पनि केही गर्छु भन्ने छ, अनि त्यसपछि सोच्ने आफ्नो लागि।
जे तपाईँले चाहिँ गीत सङ्गीतबाट जे होस् तपाईँलाई चाहिँ राम्रै भएको छ भनौँ होइन। देशमा पनि तपाईँ अब कल्चरल गीतहरूमा कार्यक्रममा हिँडिरहनुहुन्छ। म तपाईँको फेसबुकको फ्यान भएको कारणले गर्दा पनि अब हेरिरहेको हुन्छ अपडेट कि तपाईँ कार्यक्रममा हिँडिरहेको हुनुहुन्छ कि जता पनि कार्यक्रमको फोटो हाल्नुहुन्छ।
हजुर, गइरहेको छु। अब सबैजनाले एकदम धेरै माया गरेर बोलाउनुहुन्छ, अनि त्यो नै अब एकदम ठुलो कुरा हो मेरो लागि। अब गीतहरू पनि माया गरिदिनुहुन्छ सबै दर्शकहरूले, त्यो कारणले अब गीत पनि राम्रो भएर नै उहाँहरूले अब सबैजना अब भोकल मात्रै नभएर अब त्यसमा सबैजनाको मेहनत छ नि त, टिमको नै। अब वाद्यवादनदेखि लिएर सबै पर्दा पछाडि हुनुहुन्छ उहाँहरू, तर उहाँहरूको एकदम धेरै मेहनत हुन्छ वाद्यवादनदेखि लिएर शब्दकारदेखि लिएर सङ्गीतकार, सङ्गीत संयोजनहरूको एकदम धेरै भूमिका रहेको हुन्छ। अनि स्वर पनि त्यही हो, अब सबै कुराको टिमको नै एकदम धेरै मेहनत हुन्छ भनौँ न।
ठिक छ। ल
अनि त्यो कुरालाई चाहिँ अब दर्शकहरूले पनि राम्रो मानेर सुनिदिनु भएको छ, त्यसको लागि एकदमै धेरै thank you भन्न चाहन्छु।
अब एउटा कुरा अर्को सोध्छु है तपाईँलाई, देशमा कार्यक्रममा हिँड्दा फाइदा कि विदेशमा हिँड्दाखेरि फाइदा?
अब फाइदा त जहाँ जाँदा पनि अब आफ्नो लागि त राम्रै हुन्छ दाइ।
नै अब कार्यक्रम हिँड्दाखेरि नेपालमा हिँड्दाखेरि चाहिँ अब बजेट सानो हुन्छ होइन, विदेशमा जाँदाखेरि टन्न माया गर्नुहुन्छ धेरै। त्यहाँको त नेपाली मान्छे गएको कलाकार गएको छ भनेपछि त्यहाँको गुरुङ समुदाय त त्यसै पनि गीत सङ्गीत धेरै माया गर्ने समुदायमध्ये पर्ने गीत समुदाय हो नि त। त्यहाँ चाहिँ जाने बित्तिकै खुसी बढी मिल्ने कि यता आफ्नो गाउँठाउँतिर भन्न खोजेको?
खुसी त अब दुइटैमा दाइ, त्यस्तो त भन्नै मिल्दैन, किनकि आफ्नो आफ्नो ठाउँ अनुसारको अनि आफ्नो गच्छे अनुसारको हो नि त जहाँ पनि।
आफूलाई उत्साह चाहिँ कहाँ हुन्छ भन्न खोजेको मैले चाहिँ।
मलाई त सबैमा अब दर्शकहरूले माया गरिदिनु भएपछि चाहिँ जहाँ पनि रमाइलो लाग्छ। अब देश विदेशमा पनि एकदमै विदेशमा रहनुहुने हाम्रो दर्शक श्रोताहरूले पनि एकदमै धेरै माया गरिदिनुहुन्छ। अनि त्यसै गरी हाम्रो नेपालमै हुनुभएको दर्शकहरूले पनि जहाँ प्रोग्राममा जाँदा पनि माया गरिदिनुहुन्छ। अब त्यो त अब छुटाउने कुरै हुँदैन क्या, सबै भनेको बराबरै लाग्छ मलाई चाहिँ।
हो ल ठिक छ।
हजुर।
ल यति बेला चाहिँ तपाईँको फेरि अरू एउटा गीत सुन, कुन गीत गाउनुहुन्छ अब चाहिँ आधुनिक कुनै पनि
हजुर हुन्छ, जुन भए पनि। कुन चाहिँ गीत सुन्ने हजुरले?
जुन गाउनुहुन्छ तपाईँलाई सहज हुने गीत चाहिँ गाउनुहोस् न।
कुन गाउनु होला?
तपाईँलाई सहजै गाउन सक्ने गीत कोही पनि दर्शकको लागि,
आफ्नै चाहिँ होइन, अरू अरू कुनै गाउने?
अरू गाउनु, अरूकै गाउनु।
अरूकै? ए हस् हुन्छ। म चाहिँ अहिले हाम्रो उदय सोताङज्यू र मनिला सोताङज्यूको आवाजमा रहेको गीत आधी बाटो गाउन चाहन्छु है त।
ल
आधी बाटो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो सानो मोडैमा। आधी बाटो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो सानो मोडैमा, हो सानो मोडैमा। Thank you,
कति मिठो गीत गाउनुभयो त, मनै छैन गीत गाउनुभयो।
thank you दाइ। एकदमै मिठो लाग्छ मलाई।
तपाईँलाई चाहिँ विशेष अब तपाईँलाई चाहिँ यो अब गीत भनौँ न, कलाकार कुन चाहिँ कलाकारको गीत सुनेपछि यो कलाकार क्षेत्रमा यति धेरै इन्ट्रेस्ट लाग्यो?
मैले चाहिँ एकदम पुरानो पुरानो गीतहरू सुन्थेँ के, तारादेवीज्यू अनि त्यसै गरी नारायण गोपालज्यूको गीतहरू अनि हाम्रो अन्जु पन्त ज्यूको गीतहरू एकदम मनपर्ने मलाई चाहिँ।
ए ए ए तपाईँ चाहिँ भन्दाखेरि अन्जु पन्थको फ्यानै हो?
अनि हजुर, अनि गीत त मलाई सबै खालको गीतहरू मनपर्छ, तर मैले चाहिँ एकदमै बढी सुन्ने गीत चाहिँ उहाँहरूको हो। अनि एकदमै मन पर्थ्यो। अनि रेडियोमा बज्दाखेरि चाहिँ कहाँबाट बज्यो होला जस्तो फिल हुन्थ्यो के, अब मान्छे त्यो भित्र बसेर गायो कि जस्तो फिल हुन्थ्यो कि पहिला पहिला चाहिँ, अब सानो बेलामा सुन्दाखेरि त
कहिले काहीँ रेडियोभित्र आफू पसन्द जस्तो हुन्थ्यो?
हुन्थ्यो, त्यस्तो हुन्थ्यो। अनि फोरेर हेरौँ कि जस्तो नि हुन्थ्यो कहिले कहिले चाहिँ। अब रेडियो फोले छैन छैन फोर्न त
फोर्नु त फोर्नु भएको छैन नै। ल ठिक छ। अब गीत सङ्गीतमै लागेर अब जिन्दगीको चाहिँ यो गुजारा गर्छु भन्ने चाहिँ तपाईँलाई अब पुरा विश्वास छ?
गुजारा गर्छु नै भन्ने चाहिँ अब त्यो त अलि थाहा छैन, तर गीत सङ्गीतलाई चाहिँ निरन्तरता हजुर
जे होस् तपाईँ गीत सङ्गीतमा लागेपछि तपाईँलाई केही न केही राम्रो त भएकै छ नि, एकदमै राम्रो भएको छ होइन?
एकदमै राम्रो भएको छ अहिलेसम्म चाहिँ। अब सबै एकदम धेरैजनाको सपोर्ट पनि पाएको छु, साथ सपोर्ट पनि, अनि एकदमै धेरै माया पनि गर्नुभएको छ सबैजनाले, उहाँहरूको आशीर्वादले नै राम्रो भइरहेको छ भनौँ।
यस्तो राम्रो आवाज भएको छोरी जन्मने बाबा मम्मीले पनि गीत गाउनुहुन्छ कि नै फेरि?
बाबालाई चाहिँ सिङ्गिङमा अलिअलि इन्ट्रेस्ट चाहिँ थियो बाबालाई चाहिँ, तर सिङ्गरै चाहिँ बन्नु भएन। मेरो फुपूले पनि गाउनुहुन्छ के गीतहरू त, तर त्यो बेलामा चाहिँ अब रेकर्डिङको लागि पनि पठाउँछु भनेर कतिजनाले भन्नुभएको थियो अरे, तर बज्यैले चाहिँ अब त्यति बेला त अब कलाकारिता क्षेत्रलाई त्यति राम्रो नजरले हेर्नुहुन्थेन नि त पहिलाको जमानामा, अनि त्यति बेला चाहिँ बज्यैले पठाउनु भएन अरे के फुपूलाई।
हो? हजुर। ए राम्रो गाउनुहुन्छ उहाँले।
हजुर राम्रो गाउनुहुन्छ फुपू चाहिँ, एकदम कमेडी पनि हुनुहुन्छ, गाउन पनि राम्रो गाउनुहुन्छ।
ल भाग्यवशको मिलेछ भने है, कुनै दिन मिल्यो भने फुपूको अन्तर्वार्ता ल्याउँला होइन, उहाँसँग प्रतिभा पनि देखाउने कोसिस चाहिँ गर्नेछु मैले पक्कै पनि।
हजुर हजुर।
अब यति बेला चाहिँ तपाईँको फेरि अरू गीत सुन, कुराकानी एकदम बढी गऱ्यौँ, गीत कम भएको छन्, रुनु पनि भएको छ, अब आवाज कस्तो आउँछ?
अहिले चाहिँ मेरो बाबाको एकदमै मनपर्ने गीत,
ए ल ठिक छ।
तर म यो गीत त अब हाम्रो लेजेन्डरी सिङ्गर अब नारायण गोपालज्यूको गीत हो यो चाहिँ, स्वर सम्राट नारायण गोपालज्यूको।
ए ए
म गाउने प्रयास चाहिँ गर्छु तर त्यस्तो राम्रो चाहिँ हुँदैन।
ल ठिक छ।
गल्ती कमी कमजोरीलाई चाहिँ क्षमा गरिदिनु हुनेछ भन्ने आशा चाहिँ छ सम्पूर्ण दर्शकहरूले।
ल
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरि फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। Thank you.
ल ल ठिक छ। यो एकदमै मिठो गीत होइन, हाम्रो सुर सम्राट नारायण गोपालज्यूको गीत हो यो। धेरै दर्शकले सुन्ने गीत हो यो, धेरै नेपालीहरूले नेपाली भन्दा पनि मेरो बाबाहरूले सुन्ने गीत हो यो जस्तो लाग्छ मलाई पनि हो।
हजुर दाइ,
तपाईँलाई पनि मनपर्छ, तपाईँको बाबालाई मनपर्ने गीत हो।
हजुर बाबालाई नि मनपर्छ, मलाई नि एकदम मनपर्छ।
बाबालाई चाहिँ के के कुरा मनपर्छ अरू? तपाईँले बाबालाई एकदम माया गर्नु जस्तो लाग्छ मलाई हो।
बाबालाई म दुवैजनालाई माया गर्छु, बाबा र मम्मीलाई।
अनि बाबाको कुरा चाहिँ अलिक बढी ल्याउनुहुन्छ तपाईँले बिच बिचमा चाहिँ।
होइन, बाबालाई चाहिँ यो गीत सङ्गीतको कुरा आउँदाखेरि चाहिँ बाबालाई पनि अब म्युजिकमा चाहिँ इन्ट्रेस्ट भएको भएर हजुर बाबाको चाहिँ कुरा गरेँ।
हजुर।
मम्मीलाई चाहिँ अब गीतहरू त मनपर्छ तर यो गीतहरू भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छैन नि त। बाबाले चाहिँ यो गीत मनपर्छ भन्नुभएको भएर
ए ए ए अनि मम्मीको लागि गाउनु पर्ने कुन गीत गाउनुहुन्छ त फेरि?
मम्मीको लागि त मैले तिमीलाई सम्झिरहँदा त्यहाँ तिमीलाई बाडुल्कीले दुख्यो कि लाग्छ बरिलै, बाडुल्कीको लहर लाग्दा मैलाई सम्झी त्यहाँ तिमी रोयौ कि लाग्छ बरिलै, तिम्रो माया शीतल जुन झैँ आमा, तिम्रो काख शीतल दिने चौतारी पिपल बर झैँ। Thank you.
यो चाहिँ तपाईँले आफ्नो मम्मीको लागि गाउनु है?
हजुर, आमाको लागि डेडिकेट। यो गीत चाहिँ लक्ष्मी थापाज्यूको गीत।
ए तर सबै कलाकारको नाम चाहिँ याद हुन्छ तपाईँलाई है?
यस गीतका सम्पूर्ण सर्जकहरूलाई एकमुष्ट रूपमा सम्मान व्यक्त गर्दै thank you.
हजुर ल ठिक छ। आमाको लागि गीत एकदम मिठो गीत गाउनुभयो। यो गीत सुन्दाखेरि मलाई पनि कस्तो कस्तो मेरो आमाको चाहिँ याद आयो
हजुर दाइ, यो गीत सुन्दा त सबैलाई त्यस्तै हुन्छ होला जस्तो लाग्छ।
हो।
एकदमै मिठो पनि छ गीत पनि, शब्द पनि एकदम राम्रो।
त्यो शब्दमै त हुन त आमा भन्ने शब्द मिसिने बित्तिकै हरेक मान्छेको आफ्नै आमाको याद नआउनु भनेको स्वाभाविकै हो। ठिक छ, राम्रो लाग्यो, धेरै खुसी लाग्यो। अब चाहिँ बहिनीको अब एउटा गीत सुन्छु म अन्तिममा। अब धेरै कुराकानी के गर्ने, धेरै कुराकानी गरेँ होइन, बहिनीलाई रुवाएँ आज, नरुनु भन्दा भन्दा रुनु भयो।
हजुर दाइ,
अब चाहिँ एउटा गीत तपाईँलाई मनपर्ने लोकगीत, कुनै
लोकगीत।
लोकगीत गाउनु न एउटा। अब लोकगीत सुन्नुपर्छ होइन। लोकगीत तपाईँ युके गएर पनि तपाईँलाई लोकगीत गाउन भन्नुभयो भने आमाहरूले भनेपछि लोकगीत मन पराउनुहुन्छ नि बढीले।
हजुर हजुर
अहिले पछिल्लो समयमा लोकगीतको लोकदोहोरीको चाहिँ अलिक धेरै चाप छ होइन, त्यस कारणले गर्दा तपाईँको टुनमा चाहिँ लोकगीत पनि एकदम मिठो सुनिन्छ कि, त्यस कारणले।
हजुर दाइ, म चाहिँ अहिले एउटा चाहिँ गुरुङ गीत नै गाउँछु है।
ल हुन्छ।
अहिले चलिरहेको गुरुङ गीत, जुन गीतका शब्दकार सङ्गीत भर्नु भएको छ हाम्रो।
हजुर तपाईँले गाएको चाहिँ होइन, चलेको गीत भन्नुभयो, आफै गाउनुभएको?
हजुर मैले गाएको हजुर गुरुङ गीत हो यो गीत।
ए ल हुन्छ। ए
यस गीतका शब्दकार सङ्गीतकार हुनुहुन्छ हाम्रो कमल बहादुर गुरुङ दाई।
ए
त्यसै गरी सङ्गीत संयोजन गर्नुभएको छ हाम्रो तेजेन्द्र गुरुङ दाईले।
ए
अनि त्यसै गरी स्वर रहेको छ आदरणीय दाई राजबहादुर गुरुङ र मेरो आफ्नै।
ए
हाम्रो कमलबहादुर गुरुङले शब्द गर्नुभएको गीत चाहिँ मैले एकदम धेरै गाएको छु। उहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। गलबन्दी चिनो राजालाई सम्हाली थिएन जुनीभरिलाई, सम्हाली थिएन जुनीभरिलाई,
तपाईँले लेखेको एउटा यो गुरुङ गीत छ नि एउटा आयो लोसारा भन्ने, यो गीतमा तपाईँको पनि भोकल थियो र?
आयो लोसारामा चाहिँ छैन दाइ।
छैन? कस्तो कस्तो त्यहाँ यो भोइस सुन्ने बित्तिकै त्यो त्यसमा मिसिए जस्तो लाग्यो क्या। ल
हजुर, यो गीत आयो लोसारा चाहिँ पहिल्यै रेकर्ड भएको गीत होला जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो गणेश गुरुङ दाईको गीत हो नि।
हो हो, आयो लोसार तपाईँले गाउन आउँछ कि यो गीत?
हजुर, मलाई अलि आउँदैन।
तपाईँहरूको चाहिँ यो गुरुङ समुदायमा जति बेला लोसारको, म लोसारको त कार्यक्रममा जहिले पनि खिच्छु होइन, यो गीत एकदम बजाउनुहुन्छ क्या उहाँले चाहिँ।
हजुर, एकदम राम्रो पनि छ गीत पनि, अनि बज्न पनि एकदम धेरै बज्छ कि यो गीत चाहिँ।
हो, धेरै मलाई मनपर्ने पनि हो अलिकति यसमा, किन नेपाली कुराहरू पनि छ, बुझ्ने गीत छ नि त यो, त्यही भएर गुरुङहरूको महान चाड आयो लोसार भन्छन्। यो गीत चाहिँ सुन्दाखेरि चाहिँ मलाई कता कता दसैँ तिहार जस्तो आयो जस्तो लाग्छ। हुन त गुरुङहरूको दसैँ तिहार नै यो लोसार होइन, तर मलाई मेरो दसैँ तिहार आयो जस्तो लाग्छ कि।
हजुर, मलाई चाहिँ भाका चाहिँ याद छ, लिरिक्स चाहिँ अलिक कन्फ्युज हुन्छु, तर थोरै गाउँछु ल।
तपाईँले चाहिँ यो गाउन आउँदैन? ल
आयो लोसारा हो, आयो लोसारा, आयो लोसारा हो, आयो लोसारा, एकताको सन्देश बोकेर आयो लोसारा, एकताको सन्देश बोकेर आयो लोसारा। Thank you.
ल ठिक छ। ल यो गीत चाहिँ गुरुङ समुदायको एउटा त्यो राष्ट्रिय गीत जस्तै हो, एकदम घन्किरहने कि कार्यक्रम, गुरुङहरूको कार्यक्रम जाने हुन्छ त्यहाँनिर यो गीत सुन्थेँ क्या मैले। त्यही भएर तपाईँहरू गुरुङ गीत बढी गाउनु भएको कारणले गर्दा नि मलाई यो गीत तपाईँको मुखबाट सुन्न मन लाग्यो, निकै मिठो गाउनुभयो। ल अब हामी कार्यक्रमको अन्तिममा हो।
Thank you दाइ। ट्राई कोसिस चाहिँ गरेँ। हाम्रो गणेश दाईले पनि हेर्नुहुन्छ होला इन्टरभ्यू, उहाँको सम्पूर्ण टिमप्रति पनि सम्मान छ।
हजुर, म गणेश दाईलाई पठाइदिइहाल्छु।
यो गीत एकदमै राम्रो गीत पनि हो, एकदमै सुनेको गीत लोसारहरूमा।
हो ल ठिक छ, ल ठिक छ।
Thank you so much. हजुर
अब कार्यक्रमको अन्तिममा छौँ। अब तपाईँको आवाज दर्शकले हेरेर कतिसम्म के कस्तो सल्लाह सुझाव दिनुहुन्छ होइन, पक्कै पनि उषा गुरुङसँग फेरि अन्तर्वार्ता ल्याउनु पर्यो, बहिनीले कति कुरा लुकाउनु भयो भन्नुभएछ, म फेरि आउँछु लिन।
हजुर, हस्, हुन्छ हुन्छ।
है,
सम्पूर्ण जति पनि आर्टिस्ट मिडिया हेरेर बस्नु भएको दर्शक महानुभावहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई के भन्न चाहन्छु भने यो भिडियोलाई हेरेर हजुरहरूले प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। हजुरहरूको प्रतिक्रिया चाहिँ मेरो लागि एकदमै ठुलो कुरा रहन्छ। मैले आगामी दिनहरूमा अझै योभन्दा राम्रो गर्नको लागि एकदमै हौसला मिल्नेछ।
तपाईँहरूको सल्लाह सुझाव चाहिन्छ,
हजुरहरूको सल्लाह सुझाव चाहिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ सल्लाह सुझाव दिनुहोला, प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला, कमी कमजोरीहरूलाई पनि औँलाइदिनु होला।
कमी कमजोरी औँल्याउनु।
सबै कुराको कमी कमजोरीहरू औँलाइदिनु भयो भने चाहिँ यो ठाउँमा चाहिँ मैले सुधार गर्नुपर्नेछ भनेर मलाई पनि थाहा हुन्छ र त्यो सुधार्दै लैजानेछु भन्दै फेरि पनि आर्टिस्ट मिडिया हाम्रो गोपाल कुमार दाईलाई एकदमै धेरै thank you भन्न चाहन्छु।
मलाई नै गुरुङ
दाईलाई नै गुरुङ बनाइदियो आजबाट।
ल है,
गोपाल दाईलाई एकदमै धेरै thank you भन्न चाहन्छु। अनि आर्टिस्ट मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूले चाहिँ हाम्रो आर्टिस्ट मिडियालाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। Thank you.
त्यसपछि मेरो भिडियो धेरै अगाडि जान्छ।
हजुर, त्यो पनि हो।
ल धन्यवाद छ तपाईँलाई यो राम्रो अन्तर्वार्ता लिने अवसर मिल्यो होइन। धेरै बिजी भन्दा पनि अब त्यो डिस्टेन्सको कारणले पनि होला होइन, बहिनीको बसाइ यता नआउने होइन, पोखरा बस्ने र यता आउने बित्तिकै प्लेन चढेर विदेश जाने अनि भेटघाट अलिक गाह्रो भएको कारणले गर्दाखेरि आज मौका संजोगले भेट्न पाइयो, कुराकानी सुख दुःख साट्न पाइयो, बहिनीका तिता मिठा कुराहरू म दर्शकमाझ राख्न पाएँ, म पनि धेरै खुसी भएँ।
हजुर
बहिनीको जति हाँस्दै हिँड्नुहुन्थ्यो मनभित्र उति पीडा रहेछ जस्तो लाग्यो आज मलाई होइन। हिजोको दिनमा हामी भेट्दाखेरि हाँस्दै हिँड्नुहुन्थ्यो होइन, हामी हाँस्दा हाँस्दा मात्रै भेटिन्थ्यौँ कि, तर यसरी दुःख सुख साट्ने कुरो मौका मिलेको थिएन, आज साट्न पाइयो होइन। निकै कुराले निकै भावुक पनि बनायो मलाई होइन। अब छोरी छोरी छौँ भन्दाखेरि अलिकति मन चाहिँ अलि आफ्नो पनि कस्तो कस्तो हुँदो रहेछ होइन, गर्ने समाजले गर्ने व्यवहारहरू सेयर गर्नुभयो, धेरै दुःख लाग्यो होइन। ल भेट्न पाइयो, भेट्न पाउँदाखेरि खुसी लाग्यो। अब अर्को अन्तर्वार्तामा केही मिल्यो तपाईँको कुनै अब त्यस्तो समय मिल्यो भने फेरि भेट्ने बाचा सहित अहिले चाहिँ छुट्टिन्छौँ। अझै के भन्न मन छ?
म चाहिँ के भन्न चाहन्छु भने चाहिँ कस्तो चाहनुहुन्छ भन्न आएको। अन्तमा चाहिँ मलाई स्पोन्सर गर्नुहुने, बेलायतमा स्पोन्सर गर्नुहुने ग्रेटर रसमुर नेपाली कम्युनिटी का अध्यक्ष आदरणीय दाई मान गुरुङ, त्यसै गरी उपाध्यक्ष उत्तर बहादुर गुरुङ मामालाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
हो
ग्रेटर रसमुर इन्टायर टिमलाई चाहिँ एकदमै धेरै thank you भन्न चाहन्छु। उहाँहरूको स्पोन्सरसिपले नै बेलायतसम्म साङ्गीतिक यात्रामा पहिलो यात्रा गर्ने अवसर मिल्यो। उहाँहरूप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी मलाई गाइडेन्स गर्नुहुने सम्पूर्ण मेरो दोस्रो परिवार, हाम्रो युकेमा रहनुहुने सम्पूर्ण आफन्तजनहरू, मेरो फुपू पुसाहरू, मामा माइजूहरू, अङ्कल आन्टीहरू सबैजनालाई चाहिँ एकमुष्ट रूपमा एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी युकेमा रहँदा मलाई प्रत्यक्ष अप्रत्यक्ष जति पनि मलाई सपोर्ट गर्नुभयो सम्पूर्ण व्यक्तित्वहरूलाई पनि एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी गोर्खा मिडियालाई पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी एभरेस्ट मिडियालाई पनि एकदमै धेरै thank you भन्न चाहन्छु। युकेमा रहनुहुने सम्पूर्ण मिडिया कर्मीहरूलाई पनि एकदमै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण सङ्घ संस्था, समाज, भाइ खल्ला जति पनि प्रोग्रामहरूमा मैले पार्टिसिपेट गरेँ, जति जति पनि प्रोग्रामहरूमा पार्टिसिपेट गर्न व्यस्तताको कारणले गर्न असक्षम भएँ, सम्पूर्ण सङ्घ संस्थालाई पनि एकदमै हजुर, सम्पूर्ण सङ्घ संस्थाप्रति पनि आभार व्यक्त गर्न चाहन्छु।
फेरि गएर गर्नेछु।
भन्दै सम्पूर्ण बेलायतवासी बुबा आमा, दाजुभाइ दिदीबहिनीहरूमा हजुरहरूको एकदमै धेरै माया, हौसला, आशीर्वादको निम्ति एकदमै धेरै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै माया, आशीर्वाद, हौसलाहरू पाइराख्छु भन्ने एकदमै धेरै आशा छ। सधैँभरि यसरी नै हजुरहरूले हौसला, माया, आशीर्वाद दिइराख्नुहोला। सदैव अगाडि बढ्नको लागि एकदमै धेरै प्रेरणा मिल्नेछ भन्दै जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै धेरै thank you so much. हजुरहरूले पनि एकदमै धेरै माया गरिदिनु होला हाम्रो यो भिडियोलाई पनि। Thank you,
ल धन्यवाद सबैलाई।
Thank you दाइ।